Welcome guys, यो भिडियोमा एलेक्स पेरेरा हेभीवेट डिभिजनतिर लागेको कुरा, त्यस्तै युकी याक्दाम्बेको नेक्स्ट फाइट अनि युएफसी फ्लाइवेट डिभिजनको हालत के छ, प्लस अन्य कुरा गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। एलेक्स पेरेराले ट्रिपल च्याम्पियन बन्ने हिन्ट दिएका छन्। उनले सोसल मिडियामा 1 2 3 and go भनेर पोस्ट गरे। सिरिल गेनसँगको नर्मल फेसअप पनि सर्कुलेट भइरहेको छ, जुन फुटेज एकदम पहिलाको हो। हुन त सिरिल गेनले अलरेडी तिनचोटि टाइटल सट पाइसकेका छन्। उनले अरू फाइटर जस्तो लसपछि चार पाँचवटा विन लिनु परेको छैन टाइटल सटको लागि। यो फाइट पनि इन्टरिम हेभीवेट टाइटलको लागि हुने हल्ला छ। टम एस्पिनलको I पोकपछि स्टिल रिकभरी हुन टाइम लाग्नेवाला छ र यो सिचुएसनमा हेभीवेट डिभिजनमा टाइटल रन गर्न इन्टरिम टाइटलमा फाइट भए राम्रो। मलाई यस्तो लाग्छ, यो फाइट चाहिँ पक्कै पनि व्हाइट हाउस इभेन्टमा होला जस्तो छ। मेन इभेन्टमा इलिया टोपोरिया भर्सेस समन एन्ड को मेन इभेन्टमा चाहिँ एलेक्स पेरेरा भर्सेस सिरिल गेन। अहिले युएफसीमा धेरै डबल च्याम्पियनहरू छन्, तर ट्रिपल च्याम्पियन कोही नै छैन र अरू च्याम्पियनभन्दा पनि एलेक्स पेरेराले फर्स्ट ट्रिपल च्याम्पियन भएर हिस्टोरी क्रिएट गर्न सक्छन्। पोटेन्सियल चाहिँ छ। वेट पनि अहिले हेभी वेट बराबर छ उनको। मुभमेन्ट पनि हेभी वेट डिभिजनका धेरै फाइटरभन्दा फास्ट नै छ अनि नकआउट पावरको त बारेमा सबैलाई थाहा नै छ है। युएफसी व्हाइट हाउस कार्डको बारेमा कुरा गर्दा जुफा बक्सिङको पोस्ट कन्फरेन्समा डाना व्हाइटले फाइट कार्ड अलरेडी बनिसकेको भनेका छन् र दुईवटा अप्सन रहेको कुरा पनि गरे। कुन अप्सनलाई ओके गर्ने त्यो चाहिँ बाँकी भएको अनि त्यो बाहेक अन्य कुनै पनि व्हाइट हाउस रिलेटेड कुरा अहिले नबन्ने भनेर इन्टरभ्युरलाई भनेका थिए। त्यही भएर होला धेरै नाम चलेका फाइटरहरू क्याम्पमा रिटर्न भएर फाइट ट्रेन गर्न सुरु गरिसकेका छन्। मैले अघिल्लो भिडियोमा भनेको थिएँ नि, इस्लाम इन्ट्रेस्ट भएको इलिया टोपोरियासँग फाइट गर्न, तर यो फाइट हुने चान्स बढ्नुको सट्टा घटिरहेको देखिएको छ। इस्लाम माकाचेभका फाइट म्यानेजर अली अब्दालिजले इस्लामको नेक्स्ट फाइट रियल वेल्टरवेट डिभिजनकै फाइटरसँग हुने बताए। यसको मतलब युएफसी व्हाइट हाउसमा कि इलिया टोपोरियाको मात्र फाइट हुन्छ कि त इस्लाम माकाचेभको मात्र फाइट हुन्छ, किनकि दुवैजनालाई मेन इभेन्टमा राख्न दुवैजना बिचमा फाइट हुनु पऱ्यो, जुन म देखिरहेकै छैन। प्लस को मेन इभेन्टमा त दुवैजना फाइट गर्ने चान्स म देख्दिनँ। र्युमरको कुरा गर्दा इलिया भर्सेस जस्टिन गेचीको फाइट व्हाइट हाउसमा र त्यसपछिको नेक्स्ट इभेन्टमा चाहिँ इस्लाम माकाचेभ र इयन ग्यारीको फाइट हुनसक्छ। आली अब्दुलाजिजले खास कामारु उस्मानसँगको फाइटको कुरा गरिराखेका थिए। उनी इस्लाम र कामारु उस्मान दुवैको फाइट म्यानेजर भएर नि होला त्यो फाइटमा बहुत इन्ट्रेस्ट देखाएका थिए उनले, तर एमएमए फ्यानहरूले ट्रोल गरेर होला अहिले त्यो फाइटको कुरा आएको छैन र आउनु पनि भएन। यो भिडियोमा कुन नेपाली फाइटरको अपडेट दिउँ भन्दा one of my favourite fighter Yuki याक्दाम्बेको बारेमा। जसले मिक्स मार्सल आर्ट नेपालको पहिलेदेखि नै हेर्दै आउनु भएको छ, उहाँहरूलाई त थाहा नै छ युकी याक्दाम्बेको बारेमा। याक्दाम्बेले धेरै फाइट अर्गनाइजेसनमा फाइट गरिसकेका छन्, एनडब्लुसी, एमएफएन अनि सोमा फाइट, एटर्नल एमएमए। उनको एमएफएन 13को फाइट बबालै छ मोहम्मदसँगको, युट्युबमा हेर्दा हुन्छ। सबमिसन गरेर फाइट इन्ड भएको थियो। लास्ट फाइट बेन वाट्सनसँग एटर्नल एमएमए 96मा हारेका थिए। अब नेक्स्ट फाइट छ माइकल बार्बरसँग। कहिले छ त भन्दा सुनिल पुनको फाइटको एक हप्तापछि, मतलब मार्च 20मा छ। युकी याक्दाम्बे भर्सेस माइकल बार्बरको यो फाइट को-मेन इभेन्ट अफ बेटडाउन 13मा अस्ट्रेलियामा छ। यो इभेन्ट जति नजिक आउँछ त्यति अपडेट आउँदै गर्छ। जे होस्, मार्चमा ब्याक टु ब्याक नेपाली फाइटरको फाइट छ। मार्च 14मा सुनिल पुन भर्सेस किसन बालाजीको बेङ्गलोरमा अनि मार्च 20मा युकी याक्दाम्बेको अस्ट्रेलियामा। अब एक महिना जति छ फाइट आउन। जे होस्, नेपाली फाइटरले इन्टरनेसनल फाइटको अपर्च्युनिटी लिन पाइरहेका छन्, तर व्यवस्थापन पनि त्यस्तै राम्रो होस्। मैले अस्ति सङ्गीता धामीको इन्टरभ्यू हेरेको थिएँ गफका पासमा र क्लब वार मणिपुरको म्यानेजमेन्टको बारेमा उनले कुरा गर्दा स्पष्टै थाहा हुन्छ कि म्यानेजमेन्ट कस्तो भएको थियो भन्ने। वेटको इस्यु, फाइटर टाइममा नआउने, त्यस्तै के हो के। सो यी कुराहरू इम्प्रुभ हुँदै नेपाली फाइटरले बिना डाउट इन्टरनेसनल फाइट गर्न पाउन्। अब केन भेलास्केजको कुरा गरौँ। उनी जेलबाट फ्री भएका छन्। 2022मा आफ्नो छोरालाई मोलेस्ट गरेको भनेर त्यो व्यक्तिलाई गन फायर गरेका थिए गाडीमा र एटेम्प्टेड मर्डरको केस लागेको थियो। उनी हेभीवेट डिभिजनका डोमिनेन्ट फाइटर थिए। मेरो लागि उनको बेस्ट पर्फर्मेन्स भनेको ब्रोक लेस्नरसँगको अगेन्स्टमा हो। फर्स्ट राउन्डमा नै नकआउट गरेर हेभीवेट डिभिजनका च्याम्पियन बनेका थिए। अब अन्तिममा कुरा गरौँ फ्लाइवेट डिभिजनको। धेरै भयो फ्लाइवेट डिभिजनको कुरा नगरेको। फ्लाइवेट डिभिजन पनि स्ट्याक्ड देखिन्छ अहिले। च्याम्पियन छन् जोसुवा भ्यान। ऱ्याङ्किङ हेर्दा पनि टप 5 मध्ये टप 3 सबैले टाइटल सट डिजर्भ गर्छन्। बिचमा र्युमर आइरहेको थियो कि जोसुवा भ्यानको नेक्स्ट फाइट मानेल कापेसँग हुनसक्छ भनेर, तर म्यानेल कापेले क्लियर पारेका छन् कि उनको नेक्स्ट फाइट टाइटलको लागि हुने छैन। तात्सुरो ताइरालाई युएफसीले पहिले नै टाइटल सटको कुरा राखेकाले उनले नै टाइटल सट पाउनेछन् भनेर भने म्यानेल कापेले। जोसुवा भ्यान भर्सेस तात्सुरो ताइराको फाइट इन्ट्रेस्टिङ नै छ। एलेक्जान्डर प्यान्टोजाको ग्राउन्ड गेम देख्न पाएनन् जोसुवा भ्यानले, कमसेकम तात्सुरो ताइराको त देख्नेछन् र थाहा हुनेछ कतिको ग्राउन्ड गेम सेक्योर छ च्याम्पियनको भन्ने कुरा। यो फाइट अफिसियली एनाउन्स भएको छैन, तर लगभग स्योर यो फाइट हुन्छ। सो थोरै ब्रेकडाउन चाहिँ गरिदिउँ है त। यो फाइट दुई तरिकाले इन्ड हुनसक्छ, एउटा स्ट्राइकिङ ब्याटल भएर र दोस्रो ग्राप्लिङ ब्याटल भएर। अनि क्लियर विनर यहीबाट थाहा हुन्छ। स्ट्राइकिङ ब्याटल भयो भने थाहा छँदैछ सबैलाई जोसुवा भ्यानको बक्सिङ कस्तो बबाल छ भन्ने कुरा। अनि ग्राप्लिङ ब्याटल भयो भने जोसुवाले डिफेन्स गर्न सक्छन् कि नै त्यसमा भर पर्छ।